स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथ म पनि यहाँ सन्चै छु। आज चाहिँ कस्तो पानी पर्ला पर्ला जस्तो वेदर छ हैन, तर आज अहिले चाहिँ पानी परे पनि अलिक गर्मी गर्मी नै छ वेदर। अब ठिकै छ, त्यस्तो शीतल पनि होइन, तर पानी पनि एकदमै परिराखेको छ। आज हिजो अस्ति चाहिँ परि नै राखेको थियो, आज चाहिँ त्यति परेको छैन, तर पर्न पर्न लागेको छ। हाम्रो चाहिँ पछाडिको दृश्य यस्तो छ, पानी चाहिँ पर्न पर्न लागेको छ, आकाश कालो भएर आएको छ। मैले लुगा उठाइसकेको छु, अब एनी टाइम पानी पर्न सक्छ। हाम्रो चाहिँ बारीमा यस्तो छ कि जान पनि डर लाग्छ कि, अब साँपहरूको सिजन छ होइन, साँपहरू आयो भने अस्ति आयो भन्दै भइसिन्थ्यो, यहाँ बाइक राखेको ठाउँमा देखिस्यो अरे, अनि त्यही भएर मलाई चाहिँ एकदमै डर लाग्छ। अनि यस्तो झ्याङ छ, फेरि साँपहरू पनि उड्ने साँप के के साँप रे होइन, अनि त्यसले गर्दाखेरि चाहिँ भरे हरियो रङको के के रङको साँप हुन्छ अरे, देखिएर टोकिदियो भने त फेरि बर्बादै हुन्छ भनेर म चाहिँ जाँदिनँ। अनि यहाँ सयपत्री सयपत्री सबै खाइदिइहाल्यो, के गर्नु। रायो सागहरू आमाले त्यहाँ रोप्नु भएको छ, बिरुवा रायोहरू। म चाहिँ चाँडै नै क्युएनए एउटा लिएर आउँछु, तर हजुरहरूले चाहिँ मलाई जति धेरै जान्न खोज्नुहुन्छ त्यही अनुसारले म क्युएनए लिएर आउँछु। अनि हजुरहरूले मलाई प्रश्न गर्न सक्नुहुन्छ आफ्नो किसिमको होइन। अब कति नयाँ भ्युवर्सहरूलाई थाहा छैन होला, जहिले पनि क्युएनए लिएर आउनु क्युएनए लिएर आउनु भन्नुहुन्छ। त्यही भएर चाहिँ हजुरहरूलाई मेरो बारेमा अझै धेरै अझै बढी जानकारी पाउन चाहनुहुन्छ भने चाहिँ मलाई क्वेसन गर्न सक्नुहुन्छ र म चाँडै नै हजुरहरूलाई चाहिँ एउटा नयाँ क्युएनए फेरि लिएर आउनेछु। हाम्रो घरमा चाहिँ दही चाहिँ आउँछ आउँछ, दही चाहिँ कहिले टुट्दैन, जाडो महिना मात्रै हो फिफाले दही नखाने, गर्मी महिनामा त दही कहिले टुट्दैन, हजुरहरूलाई थाहा छँदैछ होइन। चाहिँ मलाई एकदमै निङ्ग्रो खान मन लागेर फिफा बजार गइसकेको थियो नि त माछा लिनलाई, अनि निङ्ग्रो पायो भने ल्याइसु ल भनेर भनेको थियो। यस्तो राम्रो निङ्ग्रो पाएछ, यति बेला पनि यति राम्रो निङ्ग्रो पाउँदो रहेछ, धेरै भयो नखाएको। अब आज चाहिँ म चाहिँ यो निङ्ग्रो मस्त पकाएर खाने हो आज माछासँग। आज चाहिँ हामीले फेरि माछा ल्याइसकेका छौँ। हजुरहरूलाई चाहिँ कति माछा खाएको जस्तो लाग्छ होला। अस्ति चाहिँ माछा खाएको चित्तै बुझेन अरे फिफाले भने होइन, एकदमै मिठो भएको थियो। अनि फेरि खान मन लाग्यो भनेर फिफाले चाहिँ फेरि माछा लिएर आइसकेछ। यसलाई चाहिँ मैले चाहिँ मेरिनेट गरेर राखिसकेको छु। अब यसलाई चाहिँ रस नहाल्ने होइन, फ्राई गरेर खाने भनिसकेको छ। अनि अब चाहिँ यसलाई हामीले मुरीसँग होइन, अब यसलाई चाहिँ म मजाले फ्राई गर्छु। यहाँनिर चाहिँ माछा फ्राई हुँदैछ। यसमा चाहिँ काँडा हुँदैन, तर अलिकति बोसो हुन्छ। ठुलो ल्यायो भने चाहिँ धेरै बोसो हुँदो रहेछ, सानो ल्यायो भने चाहिँ त्यति हुँदैन रहेछ होइन। तर एकदमै पड्क्यो क्या, खाना चाहिँ सजिलो। अनि मैले चाहिँ यहाँनिर चाहिँ अचार बनाउन लागेको छु आलु र काँक्रोको। अनि यहाँ छ चना, अनि यो चनालाई चाहिँ पटपटी भुट्छु। अनि यहाँ अचारको लागि रेडी गरिसकेको छु। अब यसलाई चाहिँ मिक्स गरेर अनि अचार बनाउँछु। ल अब चाहिँ यहाँ माछा रेडी भइसकेको छ। ल अब चाहिँ यहाँ माछा रेडी भइसकेको छ। ल अब चाहिँ यहाँ माछा रेडी भइसकेको छ। यसमा चाहिँ मैले आलु, काँक्रो, प्याज, यहाँ छ डल्ले खुर्सानी। ल आजको मेरो डिनर चाहिँ यही हो। म चाहिँ चिउरा खाँदिनँ, म चाहिँ मुरी राख्छु यहाँ। ल आजको मेरो डिनर चाहिँ यही हो। म चाहिँ चिउरा खाँदिनँ। यसमा मैले चाहिँ भुजा मुरी के भन्छ होइन, अनि यहाँ चना, आलु काँक्रोको अचार र माछा। यस्तो गर्मी भइरहेको छ कि पसिना खल खल आइरहेछ। अब यसलाई चाहिँ ढिलो नगरिकन खानुपर्ने हुन्छ। ल अब चाहिँ मैले खान सुरु गरेँ होइन। ल यो चाहिँ हजुरहरूको लागि खानु होला, जहाँ जसरी जे गरी पाउँछ होइन त्यही अनुसार।
एकदम मिठो। कस्तो खलखल पसिना आयो कि गर्मीले, त्यही माथि माछा पकाउँदाखेरि होइन। यसलाई चाहिँ मैले 2-3 घन्टा मेरिनेट गरेर राखेको थिएँ, त्यही भएर टेस्टी भएछ। वाउ। यो चना। यो चाहिँ झटपट बनाएको अचार। यसमा चाहिँ मैले कागती पनि हालेको छुइनँ होइन। यसमा चाहिँ मैले कागतीको सट्टा के हालेको छु भने, अस्ति बयरको सिजन हुँदाखेरि बयरको धुलो किनेर ल्याएको थिएँ होइन, त्यसलाई एकछिन आधी घन्टी जति भिजाएर हालिदिएको, कस्तो टक्क अमिलो भएछ। म चाहिँ यस्तो अचारहरू खान लागि कहिलेकाहीँ यो लप्सीको धुलो, बयरको धुलो राखिरहन्छु क्या, धेरै काम दिन्छ, मिठो पनि हुन्छ, अचार टेस्टी हुन्छ। यो माछा चाहिँ खान मन लाग्छ, तर एउटा यसको के खराबी छ भने चाहिँ यसको चाहिँ गन्ध चाहिँ 3 दिनसम्म हराउँदैन क्या। मलाई चाहिँ त्यही चाहिँ मन पर्दैन। सबै ग्लासहरू भाँडाभरि सबै माछा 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 2-3 दिनसम्म गनाउँछ। भान्सा पनि सबै गनाउँछ, कोठाहरू सब गनाउँछ। यो एउटा खराबी लाग्छ, मन पर्दैन कि मलाई। अब ग्यास जाने ठाउँ पनि त हुँदैन नि त होइन, धुवा जाने ठाउँ हुँदैन, त्यो झालबाट कति गरोस्, त्यही भएर चाहिँ ठिकै छ। ल, अब चाहिँ आजको भिडियो चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। बाई।